एक रात अचानक मेरो पेट दुख्न थाल्यो। विशालले मेरो पेटलाई सुमसुम्याउन थाल्यो। विशालको हातको स्पर्श महसुस गर्ने बित्तिकै मेरो मनमा केही कुरा खेल्न थाल्यो। विशालले पनि आँखा बन्द गरेर मेरो पेटलाई सुमसुम्याइरहेको थियो। त्यसपछि मैले विशालको हात समातेर मेरो नमस्कार साथीहरू, आजको यस रोमाञ्चक कथामा तपाईहरू सबैलाई स्वागत छ। नमस्ते, मेरो नाम रिया हो। जब म 5 वर्षकी थिएँ, मेरो बुबाको निधन भयो। त्यसपछि मलाई हुर्काउने जिम्मेवारी मेरी आमाको काँधमा आयो। हाम्रो आर्थिक अवस्था राम्रो थियो, त्यसैले मेरो पालन पोषण राम्ररी भयो। बुबा बितेपछि मेरी आमाले अर्को विवाह गर्नु भएन, किनकि उहाँ मलाई नै आफ्नो सम्पूर्ण ध्यान दिन चाहनुहुन्थ्यो। उहाँ मलाई पढाएर डाक्टर बनाउन चाहनुहुन्थ्यो। हाम्रो छिमेकमा एकजना केटा बस्थ्यो जसको नाम विशाल थियो। विशाल र म एकै उमेरका थियौँ। हामी सँगसँगै पढ्न जान्थ्यौँ र खेल्थ्यौँ। यसरी नै बिस्तारै समय बित्दै गयो। एक दिन मेरी आमाले मलाई भन्नुभयो, हेर न नानी, तिम्रो प्राथमिक तहको पढाइ गाउँमै पुरा भइसक्यो। अब तिमीले अगाडि पढ्ने हो भने सहरमै गएर पढ्नुपर्छ। सहर पनि नजिकै छ। म विशालका बुबासँग कुरा गर्छु, तिमीहरू दुवैजना सँगै गएर मन लगाएर पढ्नु। आमाले विशालका बुबासँग कुरा गर्नुभयो र उहाँले पनि सहमति जनाउनुभयो। अब विशाल र म सँगै रिक्सा चढेर सहर पढ्न जान थाल्यौँ। हामी दुवै बिस्तारै एकअर्कासँग निकै घुलमिल भयौँ। स्कुलबाट फर्किएपछि हामी अक्सर सँगसँगै बस्थ्यौँ। अचानक एक दिन आकाशमा बादल मडारिएर बिजुली चम्किएर पानी पर्न थाल्यो। मैले रिक्सावालालाई चाँडो घर पुर्याइदिन आग्रह गरेँ, तर रिक्सावालाले केही बेर पानी परेछ पर्खन अनुरोध गरे। म मानिन र चाँडो घर जाने जिद्दी गरिरहेँ। मुसलधारे पानी परिरहेका बेला तीव्र गतिमा गुडिरहेको रिक्सा अचानक एउटा मोडमा पल्टियो। ड्राइभर रिक्सा त्यहीँ छोडेर भाग्यो। म रिक्साभित्र फसेँ, जबकि विशाल भने उछिटिएर टाढा गयो। उसले बहादुरीका साथ पछाडिबाट आएका एकजना अपरिचित मोटरसाइकल चालकको मद्दत लिएर मलाई रिक्साबाट बाहिर निकाल्यो। हामी हतार हतार अस्पताल गयौँ। डाक्टरले मेरो चोट हेरेर भने, चोट केही गहिरो छ, तपाईँले 1-2 दिन अस्पतालमै बस्नुपर्छ। मेरी आमाले भन्नुभयो, ठिकै छ डाक्टर साहब, भर्ना गरिदिनुहोस्। विशाल दिनभरि मेरो हेरचाहमा लागिरह्यो। हाम्रो परिवारका सदस्यहरू हामी दुवैको प्रेम देखेर खुसी हुन्थे। मैले विशाललाई भने, विशाल अब तिमी सुत, रात धेरै भइसक्यो, मलाई निद्रा लाग्यो भने म पनि सुत्छु। विशालले भन्यो, होइन, जबसम्म तिमीलाई निद्रा लाग्दैन तबसम्म म पनि जागराम बस्छु। विशालले मेरो हेरचाहमा कुनै कसर बाँकी राखेन। उसको यो स्याहार देखेर म उसलाई अझ धेरै माया गर्न थालेकी थिएँ। पछि म र विशाल दुवै राम्रो नम्बर ल्याएर पास भयौँ। मेरी आमाले भन्नुभयो, अब तिमीहरू दुवै छुट्टा छुट्टै कलेजमा पढ्नेछौ। मैले भने, आमा किन यस्तो भनिरहनु भएको? आमाले जवाफ दिनुभयो, अरे तिमी डाक्टरको पढाइ गर्छौ र विशालले इन्जिनियरिङको पढाइ गर्छ, त्यसैले दुवैका कलेजहरू छुट्टा छुट्टै हुनेछन्। अब तिमीहरू दुवै एकै ठाउँमा कसरी पढ्न सक्छौ र? विशालका बुबा उसलाई इन्जिनियर बनाउन चाहनुहुन्छ, तर हो तिमीहरू एकै सहरमा बस्नेछौ। आमाले मलाई मायाले सम्झाउनुभयो। मैले भने, हुन्छ आमा, र यति भनेर म आफ्नो कोठामा गएँ। हामी दुवैको भर्ना छुट्टा छुट्टै कलेजमा भयो। भर्ना भएपछि हामी दुवै छुट्टा छुट्टै होस्टेलमा बस्न थाल्यौँ। एक रात अचानक 10 बजे मेरो मोबाइल फोन बज्यो। फोन उठाउने बित्तिकै एउटा आवाज आयो, रिया सुतिस कि? त्यो विशालको आवाज थियो। मेरो मुटुको धड्कन बढ्न थाल्यो। मैले उसलाई जवाफ दिएँ, सोतेकी छैन विशाल, तिम्रो यादले मलाई बेचैन बनाएको छ। विशालले भन्यो, कसरी भन्नु रिया, तिमी बिना मेरा दिनरात कसरी बितिरहेका छन् भनेर। म तिमीलाई धेरै माया गर्छु र म तिमी बिना बिल्कुलै बस्न सक्दिनँ। हामी दुवैजना धेरै बेरसम्म कुरा गर्दै रह्यौँ र पछि सुत्यौँ। एक दिन मेरी आमा विशालसँग मेरो होस्टेलमा आउनुभयो र वार्डनसँग भन्नुभयो, म्याडम, यो मेरो परिवारको केटा हो। अहिलेसम्म यी दुवै बालबालिका सँगसँगै खेलेर पढेर हुर्केका हुन्। अब यी दुवै परिवारबाट टाढा छुट्टा छुट्टै बस्छन्। यदि विशाल रियालाई भेट्न आउँछ भने कृपया उसलाई भेट्नु अनुमति दिइदिनुहोला, तपाईँको ठूलो कृपा हुनेछ। वार्डन म्याडमले भन्नुभयो, ठिकै छ, तर हप्तामा छुट्टीको दिन अर्थात् आइतबार मात्र भेट्न मिल्छ। हामी दुवैले भन्यौँ, हुन्छ, ठिकै छ, हामीलाई मन्जुर छ। अब म र विशाल दुवै आइतबारको ठूलो व्यग्रताका साथ प्रतीक्षा गर्न थाल्यौँ। आइतबार आउने बित्तिकै विशाल मलाई भेट्न आफ्नो मोटरसाइकलमा मेरो होस्टेलमा आइपुग्थ्यो। हामी दुवै घन्टौँ बसेर कुरा गर्थ्यौँ। जाँदा जाँदै विशाल होस्टेलको वाचम्यानलाई इनाम दिन बिर्सन्थेन। एकपटक विशाल आफ्नो साथीसँग मलाई भेट्न आयो र भन्यो, रिया, यो मेरो साथी अमर हो, हामी दुवै एकै कोठामा बस्छौँ। मैले अमरलाई सोधेँ, तपाईँ कहाँको बासिन्दा हो? अमरले भन्यो, तपाईँको गाउँ नजिकैको गाउँको। यसरी विशालले अमरको परिचय गराएर उसको निकै प्रशंसा गर्यो। अब त विशालसँग अमर पनि मलाई भेट्न आउन थाल्यो। हामी एकअर्कासँग यति घुलमिल भयौँ मानौ वर्षौंदेखिको चिनजान थियो।
समयको पंगा घुम्यो र मेरो एकतर्फी प्रेममा पागल अमर मलाई आफ्नो बनाउने सपना देख्न थाल्यो। हाम्रो परीक्षा सकिएको थियो र हामी घर फर्किसकेका थियौँ। एक दिन टिभी हेर्ने बहानामा विशाल राति अबेरसम्म मेरो कोठामा बसिरह्यो। जब रात धेरै भयो, मैले विशाललाई भने, अब तिमी यहीँ सुत, मलाई एक्लै डर लाग्छ, तिमी भयो भने मलाई डर लाग्दैन। विशालले कोठाको भुइँमै बिछ्यौना बिछ्यायो र सुत्ने कोसिस गर्न थाल्यो, तर आँखामा निद्रा कहाँ? ऊ त मेरो प्रेमका सपना बुनिरहेको थियो। रात बित्दै गइरहेको थियो। अचानक मेरो पेटमा हल्का हल्का दुखाइ सुरु भयो। म ओठ्यानमै छटपटाउन थालेकी थिएँ। विशाल तुरन्तै उठेर भन्यो, के भयो रिया, तपाईँलाई ठिक त छ नि? मैले पीडाले कराउँदै भने, पेट दुखिरहेको छ। विशालले भन्यो, पर्ख, म कसैलाई बोलाएर ल्याउँछु। मैले भने, होइन विशाल, कसैलाई दुःख नदेऊ, मैले औषधि खाएको छु, केही बेरमा ठिक हुन्छ। विशाल चिन्तित भइरहेको थियो। मैले भने, ल तिमी यहाँ मेरो छेउमा आएर बस र मेरो पेटमा बिस्तारै सुमसुमाइदेऊ, यसले सायद मलाई केही राहत मिल्ला। विशालले मेरो पेटलाई सुमसुम्याउन थाल्यो। विशालको हातको स्पर्श पाउने बित्तिकै मेरो मनमा केही कुरा उत्पन्न हुन थाल्यो। यता विशाल पनि आँखा बन्द गरेर पेट सुमसुम्याउँदै थियो। त्यति नै बेला मैले विशालको हात समातेर आफ्नो छातीमा राखेँ। विशालले हात राख्ने बित्तिकै म गुलाब झैँ फर्किएँ। विशाल पनि हल्का हातले सुमसुम्याउँदै थियो। मैले भने, आह विशाल, अझ जोड जोडले सुमसुम्याउ। म अब पूर्ण रूपमा बहकिएकी थिएँ। मैले एक झट्कामा विशाललाई तानेर आफ्नो छेउमा सुताएँ र माथिबाट कम्बलले ढाकेँ र हामी दुवैको बीचमा त्यो सबै भयो जसको हामीले कल्पना पनि गरेका थिएनौँ। उता अमरलाई पनि मेरो वियोगले तडपाइरहेको थियो। जब उसले सहन सकेन तब विशाललाई भेट्ने बहानामा ऊ हाम्रो गाउँमा आइपुग्यो। विशालले उसको निकै आतिथ्य सत्कार गर्यो। ऊ मलाई पनि भेट्यो। अमरले मसँग मेरो मोबाइल नम्बर माग्यो, तर मैले बहाना बनाएर दिइनँ, न त फोनमा कुरा गर्नलाई पनि भने। अमर भारी मन लिएर फर्कियो। बिस्तारै बिस्तारै पढाइको अन्तिम वर्ष आयो। अब म पूर्ण रूपमा जवान र सुन्दर भइसकेकी थिएँ। जब म घरबाट बाहिर निस्कन्थेँ, धेरै केटाहरू मेरा दिवाना हुन्थे। कलेजहरू सुरु भइसकेका थिए र हामी दुवै आफ्नो होस्टेलमा पुगिसकेका थियौँ। मेरो र विशालको भेटघाटको क्रम जारी नै थियो। यो कुरा अब अमरलाई पनि थाहा भयो कि म विशाललाई माया गर्छु। यो कुरा थाहा पाएपछि उसको मन टुक्रियो। परीक्षा सुरु भइसकेको थियो। आज मेरो अन्तिम पेपर थियो। भोलिपल्ट घर फर्किनु पर्थ्यो। तर मलाई यो कुराको केही हेक्का थिएन कि मेरो पेटमा विशालको 3 महिनाको बच्चा हुर्किरहेको थियो। भनिन्छ नि, मानिस आवेशमा होस गुमाउँछ र सायद हामीले पनि त्यस रात आफ्नो सम्पूर्ण होस गुमाएका थियौँ। जब म घर आएँ, एक दिन मेरो स्वास्थ्य बिग्रियो। आमाले डाक्टरलाई देखाउनुभयो। डाक्टरले जब उहाँलाई मेरो बारेमा बताउनुभयो तब उहाँको खुट्टा मुनिको जमिन खस्यो। आमाले मलाई हतार हतार घर लिएर आउनुभयो र रिसाएर भन्नुभयो, भन, कसको पाप तेरो पेटमा हुर्किरहेको छ? तर म मौन रहेँ र आँसु बगाइरहेँ। विशालमाथि कसैले पनि शङ्का गरिरहेका थिएनन्। कुरा बिस्तारै बिस्तारै पुरा गाउँभरि फैलियो। हरेकको मुखमा मेरो नाम मात्र थियो। पुरा गाउँमा बस यही चर्चा थियो कि यदि छोरीलाई सहर पढ्न नपठाएको भए आज यो दिन देख्नु पर्दैन थियो। एक दिन गाउँमा पञ्चायत बस्यो र पञ्चायतका सरपञ्चले आफ्नो फैसला सुनाए। पञ्चायतले आजदेखि यिनीहरूको हुक्का पानी बन्द गर्नुपर्छ। कुनै पनि व्यक्तिले यिनीहरूसँग कुनै सम्बन्ध राख्ने छैन। केटीलाई तुरन्त गाउँबाट बाहिर निकालियोस्। प्रेम गर्न गएकी थिइन्, अब यही प्रेम गर्नेहरूको सजाय हो। सरपञ्चको फैसला सुनेर मैले आमा त्रसित हुनुभयो। हाम्रो घरमा उदासी छाएको थियो। रातभरि सबै चिन्तामा डुबेका थिए। जब बिहान सबैको आँखा खुल्यो, मलाई नदेखेपछि सबैजना मेरो खोजी गर्न लागे। तर म र विशाल सरपञ्चको फैसलालाई बेवास्ता गर्दै टाढा निक्लिसकेका थियौँ। हो, हामी दुवै घरबाट भागेका थियौँ। हामीलाई फरक पर्दैन थियो कि मानिसहरू हाम्रो बारेमा के सोचिरहेका छन् वा हाम्रो सम्बन्धलाई के नाम दिइरहेका छन्। हामी दुवै एकअर्काले धेरै माया गर्छौँ र आफ्नो बाँकी जीवन सँगै बिताउन चाहन्छौँ। आज हाम्रो एउटा सानो बच्चा पनि छ जसको नाम लक्ष्य हो र हामी सबै धेरै खुसी छौँ। कमेन्ट गरेर अवश्य बताउनुहोला कि तपाईलाई यो कथा कस्तो लाग्यो। यदि तपाईलाई यो कथा मन पर्यो भने यसलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस्। आगामी दिनमा पनि यस्तै रोमाञ्चक कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सनुहोला। सबैले आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला। धन्यवाद।